जो व्यक्ति जीवनभर पाप गर्छन् ती व्यक्तिले पनि यदि भागवत श्रवण पान गर्यो भने त्यस व्यक्तिको पाप नष्ट भएर जान्छ। अब कस्तो प्रकारको पाप? 5 प्रकारको पापको वर्णन आएको छ। पहिलो नम्बरमा मदिरा पान गर्नु महापाप हो। मदिरा पान गर्नु महापाप हो। यसलाई त आजकल हामीहरू पापको नजरले हेरेकै छैनौँ। यदि स्कुल कलेजमा सँगै पढ्ने साथीहरू ड्रिङ्क गर्छन् भने आफूले नगर्दा लाज हुन्छ। घरमा आएर ती बच्चाले, हजुरहरूले भोगिसकेको कुरा होला, मम्मी हाम्रो कलेजमा सबैले ड्रिङ्क गर्छन्, म मात्र नगर्ने लाज हुन्छ। पहिला मदिरा पान गर्ने व्यक्तिले लज्जित हुन पर्थ्यो। जो व्यक्तिले दारू पिउँछ त्यो व्यक्ति लज्जित हुन पर्थ्यो, समाजमा शिर उठाएर हिँड्न सक्दैन थियो। तर अहिले दारू पिउने अलिक कुल बन्नुपर्छ। मदिरा पान गरेन भने त लाज हुन्छ। हजुरले आफ्नो छोराछोरीलाई कुन दिशा देखाइराख्नु भएको छ? दुनियाँका हर आमा बाबा चाहन्छन् छोराछोरी हामी बुढो भइसकेपछि हाम्रो सेवा गरून् भनेर, तर हजुरले बचपनमा त्यो संस्कार दिनुभएको छ? एकान्तमा बसेर आफैलाई सवाल गर्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्। हामी सबै चाहन्छौँ छोराछोरी माया गरून्, आज्ञाकारी हुन्, हामीले जे उपदेश गरेको छ त्यसलाई मानुन्। तर हजुरले बचपनमा के चिनाउनु भयो? आजकलका बाल बच्चाहरूले आफ्नो जीवनमा आइडियल मानेका छन् कसलाई? शाहरुख, सलमान, अमिताभ बच्चनलाई। हजुरको छोराछोरीको फोनको कभरमा फोटो कसको छ? कसको फोटो छ? हजुरको छोराछोरीको रुममा कसको फोटो छ? जरा विचार गर्नुहोस्, हजुरको छोराछोरी कहीँ मार्गबाट भट्किएका त छैनन्, बिग्रिएका त छैनन्। जुन दिन हजुरको छोराछोरीले आफ्नो जीवनको प्रेरणाको स्रोत कोही सलमान शाहरुखलाई नमानेर हजुरका बच्चाले भन्छन् मेरो जिन्दगीको यदि कोही प्रेरणाको स्रोत हुनुहुन्छ भने त्यो मेरो पिताजी हो, त्यो दिन हजुरको जीवन सफल हुनेछ। हजुर एक वास्तविक संस्कारवान पिता कहलाउनु हुनेछ। हजुरको बच्चाले हजुरलाई आफ्नो जीवनको आइडल मानोस्, आमालाई आफ्नो सब कुछ मानोस्। आजकल बलिउडले हाम्रो बाल बच्चालाई बिगारेको छ। अझ हामीहरू आफूलाई कुल बनाउने, मदिरा पान गर्ने, वेस्टर्न कल्चरलाई फलो गर्ने, कसैले यदि लामो टीका लायो भने अरे ओल्ड फेसन हो, कस्तो पुरानो जमानाको विचार सोच। आज विदेशीले हाम्रो कल्चरलाई अपनाएका छन्। हजुर इस्कोन मन्दिर जानुभएको छ? इस्कोनमा को को जानुहुन्छ? कति विदेशी आएर हरे कृष्ण हरे राम जप्नु भएको छ, हातमा माला झोली लिएर हरे कृष्ण हरे रामको जप गर्नुभएको छ, गीता पढ्नु भएको छ, आफ्नो जेबमा गीतालाई राखेर हिँड्नुहुन्छ, गीताको ज्ञानले समाजलाई सुधारेको छ। तर हामी नेपाली भएर आफ्नो कल्चरलाई छोडेका छौँ, वेस्टर्न कल्चरलाई फलो गरेर आफ्नो पुरातन संस्कृति के हो, आफ्नो सनातन के हो, आफ्नो सभ्यता के हो, त्यसलाई छोडेर अर्कालाई फलो गरेर हामी बिग्रिरहेका छौँ। आफ्नो छोराछोरीलाई बचपनबाट सिकाउनुहोस्। हाम्रो भागवत पुराणमा, रामायणमा, हाम्रो ग्रन्थमा के कमी छ? 80 साल पुरानो, 70 वर्ष पुरानो इतिहास हजुर छोराछोरीलाई सिकाउनुहुन्छ। साइन्सले यो गर्यो, विज्ञानले यस्तो चमत्कार गर्यो, तर हजुर हाम्रो शास्त्र पढाएर छोराछोरीलाई बताउनुहुन्न। जुन तरक्की अहिले विज्ञानले गरेको छ, हजारौँ वर्ष पहिला त्यो चिजलाई हाम्रा ऋषिमुनिले शोध गरेर खोज गरेर निकालिसक्नु भएको छ और त्यसैलाई विज्ञानले अझै अहिलेको युगमा ढालेर डेभलप गरेको छ। अध्यात्मबाट नै विज्ञानको आविष्कार भएको हो। हामी विज्ञानलाई त मान्छौँ पर शास्त्रलाई मान्दैनौँ। वास्तवमा हजुर दिशा भट्किराख्नु भएको छ। बच्चाको सोच बचपनबाट नै हजुरले विकास गरिदिनुहोस्। अब मलाई लाग्छ यो अन्तिम पिँढी हो। अहिले हजुर आफ्नो घरका हजुरआमा हजुरबाको सान्निध्यमा गएर बस्नुहुन्छ नि, त्यो बेला हजुर हरे राम हरे कृष्ण आफ्नो शास्त्रको ज्ञानहरू सुन्न पाउनु भएको छ। हजुरबा हजुरआमाको सान्निध्यमा बस्दा शास्त्रको कुराहरू, पुरातन कुराहरू सुन्नु भएको छ। उहाँहरूको सम्मान गर्नुहोस्। यदि अहिलेको पिँढी खतम भइसकेपछि अब भविष्यमा आउने पिँढी कस्तो? हजुरको छोरा छोरीहरू जब हजुरबा हजुरआमा बन्नुहुन्छ त्यो बेला कुन ज्ञान होला, कस्तो उपदेश होला? हजुरबा हजुरआमा बनेर आफ्नो सन्ततिहरूलाई ज्ञान दिनुपर्ने अहिले जो पिज्जा और बर्गर खाइरहेका छन्, पिज्जा बर्गरवाली हजुरबा हजुरआमा बनिसकेपछि कस्तो ज्ञान आउला और त्यसले समाजमा के सुधार होला? त्यसै भएर जरुरत छ हर घरमा रामचरित मानस हुनुपर्छ, हर घरमा श्रीमद् भगवत गीता हुनुपर्छ, हर घरमा भागवत महापुराण हुनुपर्छ। त्यसलाई खोलेर पढ्ने कोसिस गर्नुहोस्, तब मात्र यो देश, यो समाज सुध्रन्छ। आजकल कसैले कथा वाचन गर्यो, अहिलेको युगमा त कथावाचकको माध्यमबाट ज्ञान प्राप्त भइरहेको छ, तर कतिपय व्यक्तिहरू जो धर्म विरोधी हुन्छन् त्यही कथावाचकैको खुट्टा तान्ने एउटा सङ्घ बनाउँछन्, कमेन्टमा गएर नराम्रो कमेन्ट गर्छन्। यदि हजुरले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नु हुँदैन भने केही नगर्नुहोस्, पर अर्काको फेसबुक भित्र घुसेर कमेन्ट गर्ने नराम्रो आदतलाई छोड्नुहोस्। र मलाई विश्वास छ जति पनि सनातनी हुनुहुन्छ, वास्तविक सनातनलाई मान्ने हजुरहरू हुनुहुन्छ, कथा सुन्ने भक्तहरू हुनुहुन्छ, उहाँहरूले कथावाचकहरूलाई माया नै गर्नुहुन्छ, उहाँहरूले कोटी होमलाई माया गर्नुहुन्छ। यदि कसैले विरोध गरेको छ भने त्यो केवल धर्म विरोधी मात्रै हुन्। प्यार से बोल दीजिए ना, मदिरा पान नगर्नुहोस्, यो प्रथम पाप हो। ब्रह्म हत्या महापाप, स्वर्ण चोरी महापाप, परस्त्री गमन महापाप, त्यसपछि विश्वासघात गर्नु पनि महापाप हो। तत्पश्चात महाराज श्री नारदजी महाराजले सोध्नुभयो, मनुष्यको त उद्धार हुन्छ के भूतको पनि कल्याण भागवतले हुन्छ? तब श्री नारदजी महाराजको प्रश्न सुनेर सनकादिक चार कुमार भन्नुहुन्छ, भूत प्रेतको उद्धार पनि केवल भागवतले मात्र सम्भव छ। श्रीमद् भागवत महापुराणले भूत प्रेतको उद्धार अवश्य हुन्छ।